ल हेलो हेलो, नमस्ते नमस्ते। अब आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको बिजनेस म्याथमेटिक्स ग्रेड 12को बिजनेस म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10B को 3, find extreme maximum minimum values of the following functions। अनि क्वेसन नम्बर भीको 3को V, 12x to the power 5 minus 45x to the power 4 plus 40x cube plus 6। अब यसलाई अब हामीले यो म्याक्सिमम मिनिमम भ्यालु फाइन्ड गर्ने चाहिँ अब हामीले एउटा आउटलाइन तयार गरिसकेका छौँ। अब त्यो आउटलाइनलाई ब्रिफली हेरौँ, एकदम छोटकरीमा हेरौँ, अनि त्यसपछि यो क्वेसनलाई कसरी डिल गर्नेतिर जाउँला है। सो अब हामीले यो गर्दाखेरि एउटा आउटलाइन बनाउँदाखेरि हामीले स्टेप्सहरू भनेको छ होइन। सो हाम्रो स्टेप्सहरू चाहिँ के थियो त भन्दाखेरि स्टेप वानमा के गर्ने भन्दाखेरि यदि हामीलाई एफएक्स भन्ने गिभन छ अनि यसको चाहिँ maximum or minimum value find गर्नु भनेको छ। यदि त्यस्तो भनेको छ भने पहिला सुरुमा फर्स्ट स्टेपमा हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि फर्स्ट डेरिभेटिभ गर्नुपर्छ। सो हाम्रो फर्स्ट स्टेपमा गर्ने भनेको फर्स्ट डेरिभेटिभ गर्ने। अब फर्स्ट डेरिभेटिभ कसरी गर्ने त भन्दाखेरि एफ ड्यास एक्स हो फर्स्ट डेरिभेटिभ भनेको। यो कसरी निकाल्ने? यो निकाल्ने डी बाई डिएक्स गरेर। डी बाई डिएक्स अफ के त भन्दाखेरि d by dx of fx भनेको यो जुन गिभन फङ्सन हामीलाई एफएक्स दिएको हुन्छ क्वेसनमा हो, यो फङ्सनलाई यदि हामीले डी बाई डिएक्स गरेर डेरिभेटिभ गऱ्यो भने हामीलाई के आउँछ त? फर्स्ट डेरिभेटिभ आउँछ। अब फर्स्ट डेरिभेटिभ निकाल्नुको इम्पोर्टेन्स के हो त भन्दाखेरि फर्स्ट डेरिभेटिभ आइसकेपछि हामीलाई सेकेन्ड स्टेपमा आउँछ स्टेसनरी पोइन्ट भनेर आउँछ है। अब स्टेसनरी पोइन्ट भनेको अब हामीले अलरेडी भनिसकेका छ। सो स्टेसनरी पोइन्ट भनेको चाहिँ जुन पोइन्टमा चाहिँ यो फङ्सन इदर म्याक्सिमम हुन्छ अर मिनिमम हुन्छ, त्यो पोइन्टलाई स्टेसनरी फङ्सन भन्छ। त्यो कसरी फाइन्ड गर्ने त भन्दाखेरि हाम्रो स्टेसनरी पोइन्टको कन्डिसन छ first derivative is equal to 0। यो चाहिँ स्टेसनरी पोइन्टको कन्डिसन नै हो, फर्मुला जस्तै हो भन्दा हुन्छ है त। सो अब यो f dash x is equal to 0 गरिसकेपछि हामीले स्टेप वानमा एफ ड्यास एक्स त निकाले हुन्छ नि। सो त्यो चाहिँ एउटा फङ्सनको फर्ममा आइरहेको हुन्छ। के को फङ्सन त भन्दाखेरि फेरि पनि for example x square minus 3x plus 2 यस्तो टाइपको यो चाहिँ इक्जाम्पल है हो, यो यस्तो टाइपको फङ्सनमा आइरहेको हुन्छ एफ ड्यास एक्स। सो अब त्यो फङ्सनलाई चाहिँ यहाँ राख्ने होइन, भनेको x square minus 3x plus 2 is equal to 0 गरेर यहाँ राख्दै सल्भ गर्दै गर्दै गएर फाइनली यसबाट हामीलाई के आउँछ? एक्सको भ्यालु आउँछ। एक्सको भ्यालु कहिलेकाहीँ एउटा मात्रै आउँछ, कहिलेकाहीँ दुईवटा आउँछ, तर कहिलेकाहीँ कतिवटा पनि आउँछ त? तिनवटा पनि आउँछ है त। त्यो जतिवटा पनि आउन सक्छ। सो फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट, अनि स्टेसनरी पोइन्ट भनेको यो जुन एक्सको भ्यालु जे जे आएको छ त्यसलाई नै हामीले के भन्छ? स्टेसनरी पोइन्ट भन्छ। सो यो स्टेसनरी पोइन्टमा चाहिँ यो फङ्सन इदर म्याक्सिमम हुन्छ अर मिनिमम हुन्छ है। अनि स्टेसनरी पोइन्ट आइसकेपछि अब थर्ड स्टेप भनेको चाहिँ हामीलाई सेकेन्ड डेरिभेटिभ निकाल्ने है। सो सेकेन्ड डेरिभेटिभ कसरी निकाल्ने? सेकेन्ड डेरिभेटिभ भनेको एफ एउटा डेरिभेटिभ, एफ दुईवटा derivative. So f double dash x गरेर is equal to d by dx। अब डी बाई डिएक्स अफ के त भन्दाखेरि अब यहाँ कुनै पनि एपोस्ट्रोफी नहुँदाखेरि, कुनै पनि ड्यास भनौँ है त सजिलो अहिले। सो कुनै पनि ड्यास नहुँदाखेरि यसको डेरिभेटिभ गऱ्यो भने कतिवटा ड्यास आउँदो रहेछ? एउटा। यहाँ जिरोवटा ड्यासबाट वानवटा ड्यास भयो। सो अब हामीलाई टूवटा ड्यास चाहिनेछ भने यहाँ के आउनु पर्यो? F one dash. So f one ड्यासको derivative गऱ्यो भने एफ टू ड्यास, फेरि एफ टू ड्यासको डेरिभेटिभ गऱ्यो भने एफ थ्री ड्यास, त्यो भनेको थर्ड डेरिभेटिभ। त्योसम्म हामी अहिले जाँदैनौँ। अब फोर्थ स्टेपमा हामी के गर्छौँ त भन्दाखेरि अब फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट, थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ। अब यो सेकेन्ड डेरिभेटिभ पनि फेरि के को फर्ममा आउँछ त हामीलाई भन्दाखेरि फङ्सनको फर्ममा आउँछ एक्सको।
For example let's say 2x minus 3 यस्तै के फर्ममा आउँछ है त। अनि सेकेन्ड डेरिभेटिभ आइसकेपछि अब फोर्थ स्टेप भनेको चाहिँ जुन यो स्टेसनरी पोइन्ट छ एक्सको भ्यालु छ लगेर हामीलाई एफ डबल ड्यास एक्समा राख्ने। So when let's say x is equal to something a आएको छ है, अनि यसलाई लगेर कहाँ राख्ने रे त एफ डबल ड्यास एक्समा। यदि यसमा राख्दाखेरि अब त भ्याल्यु आउँछ नि त, एक्सको भ्याल्यु समथिङ 1 राख्यो भने त 2 1 छ 2 माइनस 3, सो 2 माइनस 3 भनेको माइनस 1 आयो, सो भ्याल्यु आउँछ नि त। सो यदि त्यो भ्याल्यु चाहिँ लेस देन 0 भयो भने यो के को कन्डिसन रहेछ, म्याक्सिमाको कन्डिसन रहेछ। सो म्याक्सिमा, तर कुन पोइन्टमा त भन्दाखेरि maxima at x is equal to कुन पोइन्टमा आइरहेको छ हामीलाई a। So x is equal to a भन्ने स्टेसनरी पोइन्टमा के रहेछ यो म्याक्सिमा, किन? किनभने सेकेन्ड डेरिभेटिभको भ्यालु चाहिँ लेस देन 0 आयो। तर हामीसँग यदि अर्को पनि छ, suppose when x is equal to b, so यदि x is equal to b छ भने अनि यो x is equal to बीलाई पनि फेरि कहाँ लगेर सब्सटिट्युट गर्ने हैन। सो यो x is equal to a भन्नेलाई लगेर हामीले सेकेन्ड डेरिभेटिभमा सब्सटिट्युट गऱ्यौँ। तर हामीसँग यदि x is equal to b भन्ने पनि स्टेसनरी पोइन्ट छ भने यसलाई पनि लगेर कहाँ नै सब्सटिट्युट गर्ने हो त सेकेन्ड डेरिभेटिभमै सब्सटिट्युट गर्ने हो। Let's चाहिँ त्यो सब्सटिट्युट गर्दाखेरि सेकेन्ड डेरिभेटिभको भ्यालु चाहिँ ग्रेटर देन 0 आयो। सो त्यो भन्नुको मिनिङ चाहिँ के हो रे त भन्दाखेरि यो चाहिँ के को कन्डिसन हो भन्दाखेरि मिनिमाको कन्डिसन हो भन्छ क्या। अब एट कति त कुन पोइन्टमा x is equal to बीमा। सो फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट, थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ, फोर्थ स्टेपमा स्टेसनरी पोइन्ट लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने। इफ त्यो राख्दाखेरि भ्यालु चाहिँ लेस देन 0 आयो भने maxima at x is equal to कुन पोइन्टमा त एमा, यदि ग्रेटर देन 0 आयो भने minima at x is equal to कुन पोइन्टमा त बीमा। सो अब हामीलाई यो फोर्थ स्टेपबाट के चाहिँ थाहा हुन्छ भने कुन पोइन्टमा म्याक्सिमम छ कुन पोइन्टमा मिनिमम छ भनेर थाहा हुन्छ, तर म्याक्सिमम भ्याल्यु चाहिँ कति हो भनेर थाहा हुँदैन। सो त्यसको लागि चाहिँ फेरि when stationery पोइन्टमा जाने है, x is equal to a। अब x is equal to एमा त म्याक्सिमा छ नि त, सो म्याक्सिमम भ्याल्यु निक्लिन्छ यहाँबाट। तर त्यो भ्याल्यु निकाल्नुलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब यो जुन स्टेसनरी पोइन्ट छ लगेर कहाँ सब्सटिट्युट गर्ने गिभन फङ्सनमा। सो क्वेसनमा सब्सटिट्युट गर्दाखेरि एफएक्सको भ्याल्यु जे आउँछ है, एफएक्सको भ्याल्यु जे आउँछ त्यो नै के हो त हाम्रो लागि म्याक्सिमम भ्याल्यु हो। सिमिलरली हामीसँग त अर्को के पनि छ stationary point when x is equal to b। अब x is equal to बीमा त के भइरहेछ हामीलाई भन्दाखेरि मिनिमा भइरहेछ। सो यो चाहिँ के हुन्छ त अब योबाट चाहिँ हामीलाई आउँछ मिनिमम भ्याल्यु। सो यो पनि कहाँ लगेर राख्ने त x is equal to b पनि फेरि क्वेसनमै लगेर राख्ने। So f x, so let's say fx is equal to certain number आयो। सो यो नम्बर आएको चाहिँ के हो त हाम्रो लागि मिनिमम भ्याल्यु हो। सो यसरी के भनेको फर्स्ट डेरिभेटिभ निकाल्ने सुरुमा, त्यसपछि first derivative is equal to 0 गरेर स्टेसनरी पोइन्ट निकाल्ने, अनि त्यसपछि सेकेन्ड डेरिभेटिभ निकाल्ने, अनि यो स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राखेर चेक गर्ने कन्डिसन म्याक्सिमा हो कि मिनिमा, फेरि अर्को स्टेसनरी पोइन्टलाई पनि सेम गर्ने र म्याक्सिमा मिनिमा हो भनेर थाहा पाइसकेपछि चाहिँ डाइरेक्ट स्टेसनरी पोइन्टलाई लगेर एफएक्समा राख्ने। राखिसकेपछि यदि म्याक्सिमा आएको थियो भने म्याक्सिमम भ्यालु भयो र मिनिमा आएको थियो भने मिनिमम भ्यालु भयो। ल यो चाहिँ स्टेपहरू यसरी हो है। अब हामीलाई कन्डिसनहरू जुन दिएको छ त्यो कन्डिसनहरू चाहिँ हामी एकचोटि हेरौँ है त। सो कन्डिसन भनेको फर्स्ट डेरिभेटिभको कन्डिसन दिएको छ, स्टेसनरी पोइन्टको कन्डिसन दिएको छ, म्याक्सिमाको मिनिमाको र अनि म्याक्सिमा मिनिमा फाइन्ड गर्ने यो फङ्सन लगेर फाइन्ड गर्ने कन्डिसन दिएको छ है त।
ल, अब एकचोटि हामी क्वेसनतिरै जाउँ है। सो क्वेसन चाहिँ हामीसँग के छ भन्दाखेरि एक्सर्साइज 10B को question number 3, find extreme values of the following function. So function चाहिँ के दिएको छ अहिले हामीलाई? 12x to the power 5 minus 45x to the power 4 plus 40x to the power 3 plus 6। अब अहिले हामीलाई यसरी दिएको छ भने अब यसलाई पहिला सुरुमा हामीले त यहाँ fx, f dash x, f dash x, f double dash x भनिरहेछ नि। सो सबै हामीले एफएक्सको फर्ममा लेखिरहेको रहेछ नि त यहाँ त, होइन? त्यही भएर यो गिभन फङ्सनलाई पनि सुरुमा के गर्ने त? Let fx is equal to भनेर यसलाई एफएक्समा लेट गरिदिने। सो अब हामीलाई फङ्सन एफएक्स चाहिँ के भयो त? 12x to the power 5 minus 45x to the power 4 plus 40x cube plus 6। अब यसलाई हामी स्टेप वाइज हेरौँ है त। सो हामीले स्टेप वानमा चाहिँ के भनेको थियो भन्दाखेरि, अब हामीले स्टेप वानमा हामीलाई के गर्नु भनेको थियो? फर्स्ट डेरिभेटिभ निकाल्नु भनेको थियो। सो यदि फर्स्ट डेरिभेटिभ निकाल्ने हो भने अब F dash x, first derivative भनेको एफ ड्यास एक्स है। सो एफ ड्यास एक्स भनेको डी बाई डिएक्स अफ के हो त? एफएक्स हो कि होइन त? हामीलाई त्यही भन्छ नि फर्स्ट डेरिभेटिभ भनेको है। सो अब त्यस्तो हो भने अब डी बाई डिएक्स त छँदैछ। अहिले हामीलाई क्वेसनले एफएक्स चाहिँ कति छ भनेर लेट गराएछ त हामीले। सो एफएक्स भनेको चाहिँ हामीले कति लेट गरेको छ त? 12 x to the power 5 minus 45 x to the power 4 plus 40 x cube plus 6। ल, अब यति हुन्छ भनिरहेछ है। सो अब यसलाई हामीले डाइरेक्ट डेरिभेटिभ गरौँ है त। सो डाइरेक्ट डेरिभेटिभ गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के हो? एक्सको अगाडि कति छ? 12। एक्सको पावरमा कति छ? 5। सो अगाडि पनि छ, पावरमा पनि छ भने 12 टाइम्स 5 भनेको कति हुन्छ? 60। अनि एक्सको एक्स लेख्ने। यहाँ पावर 5 छ भने 5भन्दा एक कम कति भयो? 4। माइनसको माइनस आयो। अनि 45 है। अब 45को हेर्नु पऱ्यो। यहाँ एक्सको अगाडि 45 छ, एक्सको पावरमा 4 छ। सो अगाडि पनि छ, पावरमा पनि छ भने 45 टाइम्स 4 भनेको कति हो? 45 टाइम्स 4 भनेको हामीसँग क्यालकुलेटर भइहाल्छ। सो 45 टाइम्स 4 भनेको 180, एक्सको एक्स, थ्रीभन्दा एक, ए सरी, फोरभन्दा एक कम भनेको 3। सो त्यसपछि फेरि प्लस रहेछ, प्लस है, प्लसको प्लस। अब फेरि यहाँ पनि जाउँ। यहाँ चाहिँ एक्सको अगाडि कति छ? 40। एक्सको पावरमा कति छ? 3। सो 40 टाइम्स 3 भनेको कति भयो त भन्दाखेरि अगाडि पनि छ, पावरमा पनि छ भने 40 टाइम्स 3 भनेको 120। अनि एक्सको एक्स, पावर 3 छ भने कति हुन्छ? एक कम भनेको 2। अब प्लस, अब यो सिक्सलाई हेरौँ है त। सिक्समा एक्सवाला टर्म छ? छैन। यदि एक्सवाला टर्म छैन भने यो भनेको के भयो? कन्सट्यान्ट। कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ? 0। अब प्लस 0 लेखिराख्नु पर्यो? परेन। भनेपछि यतिमै सक्यो है त। सो हामीलाई फर्स्ट डेरिभेटिभ आयो। अब फर्स्ट डेरिभेटिभ आइसकेपछि अब हामीले सेकेन्डमा चाहिँ के भन्छ त? सेकेन्डमा भन्छ हामीलाई स्टेसनरी पोइन्ट निकाल्नु भन्छ है। अब स्टेसनरी पोइन्ट चाहिँ कसरी निकाल्नु भन्छ भन्दाखेरि यता साइडमा पनि गिभन छ कन्डिसन स्टेसनरी पोइन्टको। के रहेछ त स्टेसनरी पोइन्टको condition? F dash x is equal to 0। अब अहिले हामीलाई भर्खरै स्टेप वानमा एफ ड्यास एक्स त क्यालकुलेट गरेको छ नि। सो एफ ड्यास एक्स भनेको कति रहेछ? 60, यहाँ छ है, एक्स टु the power 4 अनि माइनस 180 अनि x to the power 3 अनि प्लस 120 अनि x square is equal to 0। ल, अब यति भयो है। अब यति भइसकेपछि अब हामीलाई यो यदि क्वाड्रेटिकमा दिएको भए चाहिँ हामीले के गर्नु मिल्थ्यो भन्दाखेरि क्वाड्रेटिक इक्वेसनको फर्मुला युज गरेर हामीले एक्सको भ्यालु फाइन्ड गर्नु मिल्थ्यो है। क्वाड्रेटिक भनेको पावर 2 चाहिँ सबभन्दा ठुलो भइदियो भए। तर अहिले यहाँ त पावर 2 छ, यहाँ पावर 3 पनि छ, यहाँ पावर 4 पनि छ। सो सबभन्दा ठुलो पावर त कति भयो? 4। भनेपछि अहिले त्यो क्वाड्रेटिक इक्वेसनको फर्मुला युज गर्नु मिलेन। सो त्योभन्दा अगाडि चाहिँ हामीले के गर्नु मिल्ने रहेछ त भन्दाखेरि यहाँ पनि एक्सवाला टर्म छ, यहाँ पनि एक्सवाला टर्म छ, यहाँ पनि एक्सवाला टर्म छ, अनि 60, 180 र 120 छ हैन। भनेपछि अब मैले यसो सोचेँ, अब यतापट्टिबाट यसरी फ्याक्टराइज गरेर यो कमन एलसिएम लिन सकिन्छ है। सो 60लाई कतिले जान्छ? 2 टाइम्स 30, 30लाई कतिले जान्छ? 2 टाइम्स 15, अब 15लाई 2ले जाँदैन, 3 टाइम्स 5, अब 5लाई कतिले पनि जाँदैन, सो 5 टाइम्स 1 हैन। सो 1 भयो। अब सिमिलरली यदि 180को पनि यसरी एलसिएम लिएर हेर्ने हो भने 180लाई पहिला 2ले जान्छ, 2 टाइम्स 9 18, 2 टाइम्स 0 0, अब फेरि 2ले जाँदो रहेछ, 2 टाइम्स 4 8, अनि 10 भनेपछि 2 टाइम्स 5 10। अब 2ले जाँदैन यसलाई, भनेपछि 3ले जानु पर्यो, 3 टाइम्स 1 3 र 3 टाइम्स 5 15। अब यसलाई फेरि 3ले जान्छ, 3 टाइम्स 5, अब यसलाई 3ले पनि जाँदैन फेरि, अब केले जान्छ? 5 टाइम्स 1। अब बाँकी रह्यो के को? 120। सो 120को हेर्ने हो भने 2ले जान्छ, 2 टाइम्स 6 र 2 टाइम्स 0, फेरि 2ले जान्छ, 2 टाइम्स 3 र 2 टाइम्स 0, फेरि 2ले जान्छ, 2 टाइम्स 1 2 टाइम्स 5। अब 2ले जाँदैन भनेपछि 3ले गर्नु पर्यो, 3 टाइम्स 5 भनेको 15, अब फेरि 3ले पनि जाँदैन, सो 5 टाइम्स 1। अब यसमा कमन के के आयो नम्बरबाट हेरौँ है त। यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, एउटा 2 कमन भयो। यहाँ पनि अर्को 2 छ, यहाँ पनि अर्को 2 छ, यहाँ पनि अर्को 2 छ, यो पनि कमन गयो। यहाँ एउटा 3 छ, यहाँ पनि 3 छ, अब यहाँ 2 छ, 2 बाँकी छैन, सो हामी यहाँ 3 तिर जाउँ। अनि यहाँ 5 छ, सो यहाँ पनि 5 छ, 3 छैन है बाँकी, सो यहाँ पनि 5 छ। सो सबैमा भएको भनेको दुईवटा 2, एउटा 3 र एउटा 5 रहेछ। सो त्यो भनेको 2 टाइम्स 2 भनेको 4, 4 टाइम्स 3 भनेको 12 र 12 टाइम्स 5 भनेको कति आउने रहेछ? 60। सो यो तिनटैबाट कमन चाहिँ के आउने रहेछ? 60 है। सो यो नम्बर के, यो 60 नम्बर, यो 180 नम्बर र यो 120 नम्बरबाट मैले के कमन लिएँ? 60। अब यहाँ एक्स पनि त सबैमा छ नि, सो एक्स। अब यहाँ योसँग 4वटा छ, यसले 4वटा दिनु सक्छ। योसँग 3वटा छ, अब यसले 4वटा दिनु सक्दैन, यसले कतिवटा मात्रै दिनु सक्छ? 3वटा मात्रै है। सो योसँग त झन् दुईवटा मात्रै छ, यसले 4वटा दिन सक्दैन, यसले कतिवटा दिन सक्छ? दुईवटा। सो यसले दुईवटा दिन सक्छ, यसले पनि दुईवटा दिन सक्छ, यसले पनि दुईवटा दिन सक्छ हैन। सबभन्दा सबैले दिन सक्ने चाहिँ कति रहेछ? एक्सको पावर 2। अब 60मा कति बाँकी बच्यो त? यो 60मा कति बाँकी बच्यो भन्दाखेरि 2, 2, 3 र 5 त कमन गयो, भनेपछि कति बाँकी बच्यो? 1। अब 1 लेखिराख्नु पर्दैन, अब सिधै म एक्समा जान्छु, एक्स। अब एक्स 4वटा छ, दुईवटा त कमन गयो। सो यदि 4वटामा दुईवटा कमन गयो भने कति बाँकी बस्छ? दुईवटा, माइनसको माइनस। अब 180मा कति बाँकी बचेको छ हेरौँ है त। सो यो 2 कमन गएछ, 2 कमन गएछ, 3 कमन गएछ, 5 पनि कमन गएछ, के बाँकी रह्यो त? 3 र 1। सो 3 टाइम्स 1 भनेको कति नै हो त? 3। अब एक्समा हेरौँ, एक्स 3वटा छ, दुईवटा गयो कमन, बाँकी कति रह्यो? एउटा। सो पावरमा 1, तर पावरमा 1 लेखिराख्नु पर्दैन। सो प्लस अब 120मा कति बाँकी रह्यो हेरौँ है त। 120मा 2 कमन गयो, 2 कमन गयो, 3 र 5 पनि कमन गयो, बाँकी के रहेछ? 2 र 1। सो 2 टाइम्स 1 भनेको 2। अब एक्सको पावर 2 छ भनेपछि एक्सको पावर त 2 पुरै गइसक्यो कमन, भने दुईवटा एक्स छ, दुईवटा एक्स कमन गइसक्यो, यहाँ एक्स बाँकी रह्यो? रहेन। सो is equal to 0। ल यतिसम्म चाहिँ आइपुग्यो है त। अब यतिसम्म आइसकेपछि अब हामीलाई अरू अप्सन छैन, अब हामीले के गर्ने पर्ने भयो त? Either 60 x square is equal to 0। अब इदर अरबाट छुट्याउने होइन। सो भनेपछि यहाँ either 60 x square is equal to 0 हुन्छ अर यो is equal to 0 हुन्छ। अब यसलाई मैले अलिकति यहीँ सल्भ गरेँ है त। अर अब यो 60 त यता लानु मिल्यो नि त, किनभने नम्बर नम्बर हो, सो 60 यता लाग्यो भने त 0 डिभाइडेड बाई 60 हुन्छ। 0 डिभाइड बाई 60 भनेको कति नै हुन्छ त? X square is equal to 0 नै हुन्छ। अब यदि x square is equal to 0 हो भने त 0 भनेको त 0कै स्क्वायर जस्तो हो नि। सो यो स्क्वायर र यो स्क्वायर क्यान्सल भए जस्तो हो नि। भनेपछि एक्स is equal to चाहिँ कति आउने रहेछ? 0। सो एउटा चाहिँ 0 आयो है त। अब इदर गऱ्यो हामीले, अब अर गरौँ। अर चाहिँ के छ त हामीलाई बाँकी अर चाहिँ के छ भने x square minus 3x plus 2 is equal to 0 छ है त। सो हामीले के गरेको त, हामीले अब यति आइसकेपछि चाहिँ इदर यो is equal to 0 गरेको अर यो is equal to 0 गरेको। अब यसलाई चाहिँ डाइरेक्ट सल्भ गर्नु मिल्ने रहेछ। डाइरेक्ट सल्भ गर्दा एक्सको भ्यालु 0 आइसक्यो, तर अब यसलाई त डाइरेक्ट सल्भ गर्नु मिल्दैन नि त। सो अब यसलाई चाहिँ के गर्ने भनेर हामी हेर्छौँ है त। अब हामीलाई दिएको कन्डिसनहरू यही भइहाल्यो है। अब क्वेसन हामीसँग अलरेडी छँदैछ, अनि त्यसपछि हामीले लेट पनि गरिसक्यौँ। अब हामीलाई फर्स्ट स्टेपमा छ। सो फर्स्ट स्टेप भनेको फर्स्ट डेरिभेटिभ निकाल्ने। फर्स्ट डेरिभेटिभ भनेको d by dx of fx. So from the definition of derivative. अब डेफिनेसन अफ डेरिभेटिभले के भनिरहेछ त, एफ ड्यास एक्स भनेको चाहिँ is equal to d by dx of fx हुने रहेछ। अब हामीसँग एफएक्सको त हामीले यहाँ लेट गरिसकेका छ नि, यो भनेको एफएक्स हो भनेर लेट गरेको छ भने f dash x is equal to d by dx of के हुने रहेछ त, एफएक्स भनेको a 12 x to the power 5 minus अनि 45 अनि x to the power 4 plus अनि 40 x to the power 3 plus अनि 6। सब यति राखिसकेपछि अब हामीलाई यो डेरिभेटिभ गर्नु त अघि हामीले हेरिसक्यौँ। सो डेरिभेटिभ गर्दाखेरि के गर्नुपर्छ भनेर भनेको छ त हामीले 12 टाइम्स 5 भनेको 60, एक्स टु the power चाहिँ 1 कम 4, 45 टाइम्स 4 भनेको 180, एक्सको पावर 1 कम भनेको 3, 40 टाइम्स 3 भनेको 120, एक्सको पावर 1 को कम भनेको 2, तर 6मा एक्सको टर्म छैन भने कन्सट्यान्ट भयो, डेरिभेटिभ 0। सो अब फर्स्ट डेरिभेटिभ निक्लिसकेपछि फर्स्ट स्टेप सक्यो। अब सेकेन्ड स्टेपमा जाँदाखेरि सेकेन्ड स्टेप भनेको त के गर्ने हो, स्टेसनरी पोइन्ट निकाल्ने हो। अब स्टेसनरी पोइन्ट निकाल्दा हामीसँग कन्डिसन रहेछ। सो कन्डिसन के रहेछ त भन्दाखेरि f dash x is equal to 0। So अब यही कन्डिसन युज गर्ने। So f dash x is equal to 0। अब एफ ड्यास एक्स भनेको त भर्खर क्यालकुलेट गरेको छ नि। सो के रहेछ त एफ ड्यास एक्स भनेको 60 x to the power 4 minus 180 x cube अनि plus 120 x square is equal to कति छ हामीसँग 0। अब यसलाई सल्भ गर्नु पर्यो। अब अघि मैले भने जस्तै यदि हाइएस्ट पावर चाहिँ 2 भइदियो भए क्वाड्रेटिक हुन्थ्यो। डाइरेक्ट हामीले ax square plus bx plus c is equal to 0सँग compare गरेर फर्मुला युज गरेर निकाल्थ्यौँ। तर अब अहिले हामीलाई यहाँ हाइएस्ट पावर त कति छ 4, भनेपछि यो क्वाड्रेटिक होइन, भनेपछि क्वाड्रेटिक त्यो फर्मुला युज गर्नु मिलेन। सो यसलाई चाहिँ अब के गर्नु मिल्यो त भन्दाखेरि यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, भनेपछि सबैमा एक्स भइसकेपछि कमन लिनु मिल्छ हामीले एक्स, होइन? तर यहाँ त नम्बरहरू पनि छ नि त। सो नम्बरहरूबाट चाहिँ हामीले कति कमन लियो भन्दाखेरि 60, अनि एक्स चाहिँ सबभन्दा लोएस्ट भनेको 2 छ, त्यही भएर 2 कमन आउँछ। अब 60 एक्स स्क्वायर यहाँ कमन गइसकेपछि 60 त कमन गयो, अब चारवटा एक्समा दुईवटा कमन गयो भने दुईवटा बाँकी रह्यो, माइनस अब 60मा अब यहाँ 180मा 60 कमन गएपछि 60 टाइम्स 3 भनेको 180 भनेपछि 3 आउँछ यहाँ। अनि एक्स चाहिँ तिनवटा छ, दुईवटा कमन गयो भने चाहिँ 1 आउँछ, अब 1 लेखिराख्नु परेन, प्लस अब फेरि 120मा कति बाँकी रह्यो भन्दाखेरि 60 टाइम्स 2 भनेको 120 हो। सो यहाँ कति आउने रहेछ 2। अब यहाँ एक्स दुईवटा छ, दुईवटा एक्स कमन गयो भने चाहिँ यहाँ बाँकी छैन, सो एक्स लेखिराख्नु परेन। अब यति गरिसकेपछि के गर्नु मिल्छ अरे त हामीले either 60 x square is equal to 0 छुट्याउनु मिल्यो अब आइदर अरबाट। सो यदि 60 x square is equal to 0 हो भने अब 60लाई त उता लानु मिल्यो नि त। सो 60लाई यता लाँदाखेरि चाहिँ डिभाइड बाई 60 हुन्छ, तर 0 डिभाइड बाई 60 भनेको 0 हुन्छ। अब फेरि पनि यो 0 भनेको 0को स्क्वायर हो भनेर मान्यो भने स्क्वायर र स्क्वायर क्यान्सल भयो भने चाहिँ एक्स is equal to के बाँकी रह्यो 0। सो इदरको काम सक्यो, either x is equal to 0 एउटा भ्यालु आयो है त। अब अर अरमा के बाँकी छ हामीलाई यहाँ? X square minus 3x plus 2 is equal to 0। अब यसमा चाहिँ हेऱ्यो भने अब यसलाई त डाइरेक्ट सल्भ गर्न मिलिरहेको छैन नि त, तर यसमा के राम्रो आइरहेछ भन्दाखेरि यसमा चाहिँ पावरमा सबभन्दा हाइएस्ट पावर कति आइरहेछ? 2। सो 2 आइरहेछ भने अब यसलाई हामीले के गर्नु मिल्ने रहेछ त? क्वाड्रेटिक इक्वेसनको त्यो फर्मुला युज गर्नु मिल्ने रहेछ। तर अब सबैभन्दा मतलब त्यो गर्नुभन्दा नि पहिला म यसलाई त्यसो भए एकचोटि चाहिँ फ्याक्टराइज कसरी गर्ने भनेर चाहिँ फ्याक्टराइजबाट पनि सल्भ गरेर चाहिँ देखाउँछु है त। अनि त्यसपछि हामी गर्नु चाहिँ क्वाड्रेटिक इक्वेसनवालाबाटै गर्छौँ, तर अहिले फ्याक्टराइजबाट पनि हेरौँ है त। सो यदि हामीले फ्याक्टराइज गर्ने हो भने चाहिँ यो चाहिँ फ्याक्टराइजेसन मेथड है, म यहाँ लेख्छु। यो चाहिँ कुन मेथड त? फ्याक्टराइजेसन मेथड। जुन मेथडबाट गरे पनि आफ्नै हो, त्यसमा फरक पर्दैन, एन्सर आउनु पर्यो, एन्सर आयो भने मेथड भनेको फरक परेन है त। सो हामीलाई x square minus 3x plus 2 is equal to 0 छ। अब फ्याक्टराइज गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ एक्स स्क्वायरको अगाडि के छ त? के पनि छैन। के पनि छैन भने यो भनेको के हो? 1। अब हेर्नु पर्यो यो एक्स स्क्वायरमा भएको 1 र लास्टमा भएको एक्स नभएको वाला टर्म, लास्टमा भएको भनेको 2। सो मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आउनुपर्ने रहेछ त भन्दाखेरि 1 टाइम्स 2 भनेको 2। सो मल्टिप्लाई गर्दाखेरि चाहिँ 2 आउनु पर्यो। अनि यहाँ 2 को अगाडि के छ? Sign plus. So plus गर्दाखेरि चाहिँ कति आउनु पर्यो अरे त भन्दाखेरि बिचमा के छ? 3। यो प्लस माइनस नहेर्ने है, प्लस माइनस यहाँको मात्र हेर्ने, यहाँको मतलब हुँदैन हामीलाई। सो बिचमा के रहेछ यहाँ? 3। सो 3। सो मल्टिप्लाई गर्दाखेरि चाहिँ 1 टाइम्स 2 भनेको 2 आयो, प्लस गर्दाखेरि चाहिँ कति आउनुपर्ने रे त? बिचको 3। अब मल्टिप्लाई गर्दाखेरि 2 आउने अनि प्लस गर्दा 3 आउने नम्बर त के के हुनसक्छ त भन्दाखेरि 2 टाइम्स 1 गऱ्यो भने 2 पनि आउँछ, 2 प्लस 1 गऱ्यो भने 3 पनि आउँछ। सो हामीलाई 3 भनेको चाहिँ कति लेख्नु मिल्ने रहेछ त? 2 प्लस 1। सो अब यो अघिको 1 मैले बिर्सिदिएँ है त। सो एक्स स्क्वायर माइनस अब 3 को ठाउँमा कति लेख्नु मिल्ने रहेछ? 2 प्लस 1। यसलाई ब्राकेटमै राख्ने है जहिले पनि। अब एक्स अनि प्लस 2 is equal to के छ? 0। सो अहिले हामीले के पनि गरेको छैन है। हामीले यो फ्याक्टराइजेसन योबाट चाहिँ हामीले के थाहा पायो भने 3लाई 2 प्लस 1 लेख्नु मिल्ने रहेछ, किनभने हामीलाई मल्टिप्लाई गर्दा 2 चाहिने, प्लस गर्दा 3 आउनुपर्ने भनेको 2 टाइम्स 1 गर्दाखेरि 2 पनि आयो, 2 प्लस 1 गर्दाखेरि 3 पनि आयो। सो मिलिरहेछ। त्यो भएको भएर चाहिँ यो 3 को ठाउँमा के राखेको हामीले यहाँ 3 को ठाउँमा चाहिँ 2 प्लस 1 राखेको, तर 2 प्लस 1लाई केमा राखेको? ब्राकेट। अरू त सबै सेम छ नि, एक्स स्क्वायर माइनस 3 को ठाउँमा ब्राकेटमा 2 प्लस 1 ब्राकेट क्लोज, एक्सको एक्स प्लसको प्लस 2 को 2 is equal to 0। अब ब्राकेट ओपन गर्ने, ब्राकेट ओपन गर्दाखेरि एक्स स्क्वायर माइनस 2x, फेरि minus plus minus 1x भनेको एक्स अनि plus 2 is equal to 0। अब दुईवटा दुईवटाबाट कमन लिनु पर्यो हैन। अब यो दुईवटाबाट कमन, यो दुईवटाबाट कमन, अब यो दुईवटाबाट कमन लिने हो भने त यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ। यसले दुईवटा दिनु सक्छ तर यसले त एउटा मात्रै दिनु सक्छ, भनेपछि एक्स मात्रै, एउटा मात्रै पाएँ। अब दुईवटा एक्समा एउटा एक्स गइसकेपछि बाँकी रह्यो एउटा एक्स, माइनसको माइनस, अनि टु एक्समा एक्स गयो भने चाहिँ बाँकी के मात्रै रह्यो? 2, माइनसको माइनस। अब यो दुइटामा कमन के पनि छैन नि त, एक्स र टूमा के कमन छ त? छैन भने के लिने कमन? 1 ब्राकेट। अब यहाँ माइनस भएको भएर साइन चेन्ज गर्ने मात्रै है, माइनस एक्स छ भने प्लस एक्स र प्लस 2 छ भने माइनस 2 is equal to 0। अब फेरि यो दुइटाबाट कमन लिनु पर्यो। अब यो दुइटाबाट कमन लिँदाखेरि के कमन आउने रहेछ? यसमा नि के छ? एक्स माइनस 2, यसमा नि के छ? X minus 2। So x minus 2 चाहिँ कमन आयो। अब बाँकी के रह्यो त यसमा? यसमा एक्स र एक्स माइनस 2 छ भनेपछि एक्स माइनस 2 गयो भने चाहिँ के बाँकी रह्यो? एक्स, माइनसको माइनस। अब यसमा 1 र एक्स माइनस 2 छ, एक्स माइनस 2 कमन गयो भने चाहिँ के बाँकी रह्यो? 1 is equal to 0। अब फ्याक्टराइज भयो है त। अब फ्याक्टराइज भइसकेपछि अब हामीले के गर्नु मिल्छ? अघि गरे जस्तै आइदर आइदर के छ त यहाँ x minus 2 is equal to 0। यदि यो हो भने x minus 2 यता जाँदाखेरि के हुन्छ? प्लस 2 हुन्छ, प्लस लेखिराख्नु पर्दैन। और x minus 1 के बाँकी रह्यो? x minus 2 गऱ्यो नि, के बाँकी रह्यो? X minus 1 is equal to 0। अब यसलाई फेरि x is equal to minus 1 यता जाँदाखेरि के हुन्छ? प्लस 1, प्लस लेखिराख्नु परेन भनेपछि 1। सो एक्सको भ्यालु कति आउने रहेछ? 0, अनि यहाँबाट 2 अनि 1। सो तिनवटा भ्यालु आयो हैन। सो यो चाहिँ के मेथड भयो? फ्याक्टराइजेसन मेथड, फ्याक्टराइज गरेर गर्ने। तर अब अहिले हामी फ्याक्टराइज मेथडबाट गर्दैनौँ। हामी के गर्छौँ त भन्दाखेरि हामी गर्छौँ यसलाई क्वाड्रेटिक रुट्सबाट। सो क्वाड्रेटिक रुट्सबाट गर्ने हो भने चाहिँ यसलाई केसँग कम्पेयर गर्ने हो हामीले? A x square plus b x plus c is equal to 0। यो कम्पेयर गर्ने हो भने यहाँ एक्स स्क्वायरको अगाडि त के पनि छैन नि, के पनि छैन भने त्यो भनेको के हो? अघि भर्खर भनेको 1। सो कम्पेयर गर्ने हो भने यहाँ एक्स स्क्वायरको अगाडि 1 छ, यहाँ एक्स स्क्वायरको अगाडि ए छ, भनेपछि ए भनेको चाहिँ कति हुने रहेछ? 1। त्यस्तै गरी यहाँ एक्सको अगाडि बी छ, यहाँ एक्सको अगाडि 3 छ, तर प्लस माइनस भएको भएर बी is equal to कति आउने रहेछ? बी is equal to 3 आएको, किनभने यहाँ एक्सको अगाडि बी छ, यहाँ एक्सको अगाडि 3 छ, त्यही भएर बी भनेको 3 रहेछ। तर प्लस र माइनस भएको भएर चाहिँ के आउनुपर्छ? माइनस। अनि सी is equal to हैन, अब यहाँ एक्स नभएको टर्म भनेको यहाँ सी छ, यहाँ एक्स नभएको टर्म भनेको 2 छ, दुइटै प्लस प्लस नै छ। So c is equal to कति रहेछ? 2। अब हामीलाई क्वाड्रेटिक इक्वेसनले फर्मुला के भन्छ त भन्दाखेरि x is equal to चाहिँ minus b plus minus square root of b square minus 4ac divided by 2a हुन्छ भन्छ है। सो is equal to यो चाहिँ फर्मुला हो है, यो चाहिँ क्वाड्रेटिक रुटको फर्मुला हो। अब माइनस, अब भ्यालु राख्दैछौँ, बी भनेको कति छ? -3। सो माइनस भएको भएर ब्राकेटमा राखिदिएको, प्लस अर माइनस, फेरि यहाँ पनि बी आयो, फेरि पनि बी भनेको के रहेछ ब्राकेटमा? -3, तर अहिले यसको स्क्वायर छ, स्क्वायर -4 टाइम्स अहिले ए भनेको कति छ हामीलाई हेर त, 4ac हो नि, भने ए भनेको कति रहेछ? 1 टाइम्स अब सी भनेको कति छ फेरि? 2, सो 2, सो यो भयो। अब डिभाइडेड बाई 2 टाइम्स ए भनेको कति रहेछ त हामीलाई अहिले फेरि 1। So is equal to, so minus minus भनेको प्लस 3 प्लस अर माइनस, अब स्क्वायर रुटभित्र गरौँ है त। सो माइनसको स्क्वायर गर्दा त प्लस नै हुन्छ, लेखिराख्नु परेन। 3को स्क्वायर गर्दाखेरि के हुन्छ? 9 माइनस 4 टाइम्स 1 भनेको 4, फेरि 4 टाइम्स 2 भनेको 8, सो 4 1 2 भनेको चाहिँ कति आउने रहेछ त? 8 डिभाइडेड बाई 2 टाइम्स 1 भनेको 2, सो 3 प्लस माइनस स्क्वायर रुटभित्र 9 माइनस 8 भनेको के हो? 1। यो क्यालकुलेटरमा गर्दा हुन्छ है, धेरै आफैले नै त्यो गरिराख्नु पर्दैन। सो 3 प्लस अर माइनस, अब 1 क्यालकुलेटरमा स्क्वायर रुट अफ 1 भनेर थिचे पनि हुन्छ, अनि नभए चाहिँ के बुझ्दा हुन्छ त भन्दाखेरि 1 भनेको कतिको स्क्वायर हो? 1को स्क्वायर हो। सो स्क्वायर र रुट काटिन्छ, बाँकी बस्छ के? 1। फर इक्जाम्पल 4 भइदिएको भए चाहिँ 4 भनेको कतिको स्क्वायर हुन्थ्यो? 2को स्क्वायर, ओके हैन? 2 स्क्वायर भनेको 4 हो नि त, 2 2 जा 4, सो 2 र स्क्वायर क्यान्सल, बाँकी बस्थ्यो 2 हुन्थ्यो। तर अहिले हामीलाई 1 छ, त्यही भएर 1को स्क्वायर रुट भनेको 1 डिभाइड बाई 2। ल यति आयो है त। ल अब यतिलाई चाहिँ एकचोटि गरेर हेरौँ है राम्रोसँगले। अब हामीलाई इदर अर गरेर यतिसम्म आएको छ। सो यो आयो भने चाहिँ यो चाहिँ क्वाड्रेटिक इक्वेसनमा आयो भने चाहिँ यसलाई चाहिँ हामीले के गर्नु मिल्छ भन्दाखेरि सल्भ त गर्नु पर्यो।
एक्सको भ्यालु त निकाल्नु पऱ्यो नि त हैन। सो सल्भ गरेर एक्सको भ्यालु निकाल्नु पर्ने हो। यो क्वाड्रेटिक इक्वेसनमा आइरहेछ भने चाहिँ अब यसलाई हामीले के गर्नु मिल्छ त भन्दाखेरि कम्पेयर गर्ने। केसँग कम्पेयर गर्ने? Ax square plus bx plus c is equal to 0सँग compare गर्ने। गर्दाखेरि अब यो ए भनेको त यहाँ 1 आयो किनभने यहाँ के पनि छैन, बी भनेको त यहाँ 3 छ तर यहाँ प्लस माइनस भएको भएर -3, र सी भनेको चाहिँ 2 चाहिँ हो। अब यति आइसकेपछि अब हामीलाई क्वाड्रेटिक रुटको फर्मुला चाहिँ के थाहा छ भन्दाखेरि हैन, from the definition of quadratic equation quadratic रुटको formula भनेको चाहिँ के हुने रहेछ? Minus b plus minus square root of b square minus 4ac अनि डिभाइडेड बाई 2a। अब यति हो भने बीको पनि भ्याल्यु छ, बीको पनि भ्याल्यु छ, 4 त भइहाल्यो, ए को पनि भ्याल्यु छ, सीको पनि भ्याल्यु छ, फेरि डिभाइड बाई 2 ए को पनि भ्याल्यु छ, सबै भ्याल्यु रहेछ नि त यसको। भनेपछि अब भ्याल्यु राख्दै जाने है त। So x is equal to minus b भनेको बीमा पनि माइनस भएको भएर माइनस भएकोलाई जहिले पनि ब्राकेटमा राख्दा सजिलो है। माइनस बी भनेको -3, फेरि बी भनेको -3 को whole square minus 4 times a भनेको 1 टाइम्स सी भनेको 2 डिभाइड बाई 2 टाइम्स 1। अब माइनस माइनस प्लस भएर लेखिराख्नु परेन, अनि माइनसको स्क्वायर पनि प्लस भएर लेखिराख्नु परेन। 3 स्क्वायर भनेको 9 माइनस 4 1 जा 4, 4 2 जा 8, सो 8 आयो, डिभाइड बाई 2 1 जा 2। अब 9 माइनस 8 भनेको त के छ? 1 डिभाइड बाई 2। अनि त्यसपछि अब यसलाई के गर्नु पऱ्यो? स्क्वायर रुटबाट बाहिर निकाल्नु पऱ्यो। स्क्वायर रुट अफ 1 भनेको चाहिँ के नै हो त? 1 नै हो, डिभाइड बाई 2। अब मैले के भनेको छु भन्दाखेरि अब यो फर्मुलाबाट यो मेथडबाट गर्ने हो भने चाहिँ ठ्याक्क यो स्क्वायर रुटबाट बाहिर निक्लिने बित्तिकै है, स्क्वायर रुटबाट यसरी बाहिर निक्लिने बित्तिकै अब स्टप गर्ने अनि के बुझ्ने भने अब चाहिँ यहाँ के पनि गर्न मिल्दैन भनेर बुझ्ने है त, ठिक छ। सो स्क्वायर रुटबाट बाहिर निकाल्दाखेरि चाहिँ जहिले पनि के बुझ्नुपर्छ त हामीले भन्दाखेरि स्क्वायर रुटबाट बाहिर निक्लिसकेपछि चाहिँ रोकिने, अब यसमा के पनि गर्नु मिल्दैन अहिलेलाई, त्यही भएर यसलाई के किन गर्नु मिल्दैन भन्दा किन यहाँ प्लस र माइनस दुइटै छ नि त एकैचोटि। सो प्लस र माइनस दुइटै एकैचोटि भएको भएर यसलाई के पनि गर्नु मिल्दैन। सो यसलाई के गर्नु मिल्ने बनाउनलाई चाहिँ हामीले के गर्नुपर्छ त? टेकिङ, अब के गर्ने त भन्दाखेरि अब यहाँ प्लस पनि छ माइनस पनि छ। सो मैले के गरेँ पहिला सुरुमा टेकिङ पोजिटिभ साइन गरेँ। सो टेकिङ पोजिटिभ साइन गर्ने भने अरू सबै सेम राख्ने, एक्सको एक्स नै राख्ने, is equal टूको is equal to नै राख्ने, 3को 3 नै राख्ने। अब जुन ठाउँमा यहाँ प्लस माइनस छ नि त्यसमा चाहिँ के राख्नुपर्ने रे त? Plus 1 divide by 2। So यो भनेको त कति आउने रहेछ त भन्दाखेरि ल यहीँ गरेँ है त मैले, 3 प्लस 1 भनेको 4 divide by 2, 4 divide by 2 भनेको कति हो त भन्दाखेरि 2 1 जा 2, 2 2 जा 4, सो कति रहेछ 2। सो एक्सको भ्यालु 2 आयो। अब यो त हामीले पोजिटिभ लियो नि, तर यहाँ त नेगेटिभ पनि छ नि त होइन। सो नेगेटिभलाई त्यसै छोड्नु मिलेन, त्यो नमिल्ने भएको भएर चाहिँ टेकिङ अब के लिने फेरि नेगेटिभ साइन लिने भने बाँकी फेरि जे छ त्यही राख्ने है, एक्सको एक्स नै राख्ने, is equal टूको is equal to नै राख्ने, 3को 3 नै राख्ने। अब प्लस माइनस भएको ठाउँमा के राख्ने? Minus 1 divide by 2। So 3 minus 1 भनेको कति आउने रहेछ? 2 divide by 2। So 2 divide by 2 भनेको क्यान्सल भएर के आयो त? 2 1 जा 2। सो भने कति आउने रहेछ त? 1। सो एक्सको भ्यालु कति कति आयो त हामीलाई भन्दाखेरि एक्सको भ्यालु तिनवटा आयो। म सबभन्दा सानोदेखि लेख्छु है त, सबभन्दा सानो रहेछ यहाँको 0, अनि त्यसपछि रहेछ हामीलाई अर्को सानो भनेको 1, अनि त्यसपछि फाइनली आएको भनेको हामीलाई के त? 2। सो हामीलाई यसमा चाहिँ एक्सको भ्याल्यु तिनवटा आयो। तिनवटा आयो भन्नुको मिनिङ चाहिँ स्टेसनरी पोइन्ट कतिवटा रहेछ यसमा? तिनवटा रहेछ है त। सो तिनवटा रहेछ भन्ने कुरा हो। सो एक्सको भ्याल्यु 0 1 2 तिनवटा आयो भन्नु खोजेको, स्टेसनरी पोइन्ट तिनवटा आयो भनेको चाहिँ हाम्रो सेकेन्ड स्टेप पनि सक्यो। सो फर्स्ट स्टेपमा डेरिभेटिभ निकाल्नु पर्ने थियो, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट निकाल्नु पर्ने थियो। सो स्टेसनरी पोइन्ट निक्लिसकेपछि हाम्रो यो चाहिँ सक्यो है त। अब हामीले के गरेको त, यो स्क्वायर रुटबाट बाहिर निक्लिने बित्तिकै टेकिङ पोजिटिभ साइन गरेको। टेकिङ पोजिटिभ साइन गर्दाखेरि x is equal to 3 plus 1 divide by 2 भनेको x is equal to 4 divide by 2 भनेको 2। अब पोजिटिभ साइन लिएपछि फेरि के लिनु पऱ्यो हामीले? टेकिङ नेगेटिभ साइन लिनु पर्यो। सो नेगेटिभ साइन भनेको चाहिँ के हुने रहेछ त भन्दाखेरि, टेकिङ नेगेटिभ साइन लिँदा के हुन्छ? X is equal to 3 minus 1 divide by 2 भनेको 3 माइनस 1 भनेको 2 divide by 2। So 2 र 2 क्यान्सल भयो, बाँकी रह्यो 1। सो हामीलाई स्टेसनरी पोइन्ट आयो है त। सेकेन्ड स्टेप सक्यो। अब थर्ड स्टेपमा हामीलाई के गर्नु भन्छ भन्दाखेरि, थर्ड स्टेपमा चाहिँ हामीलाई सेकेन्ड डेरिभेटिभ निकाल्नु भन्छ है। सेकेन्ड डेरिभेटिभ कसरी निकाल्ने? फर्स्ट डेरिभेटिभको डेरिभेटिभ गरेर सेकेन्ड डेरिभेटिभ निकाल्ने है। ल, अब हेरौँ है त, थर्ड स्टेपमा जाउँ। सो हाम्रो थर्ड स्टेप भनेको चाहिँ, थर्ड स्टेपमा अब हामीलाई के छ त भन्दाखेरि, थर्ड स्टेपमा चाहिँ सेकेन्ड डेरिभेटिभ निकाल्नु भन्छ है। सो सेकेन्ड डेरिभेटिभ भनेको के हो रे त? एफ डबल ड्यास एक्स। अब एफ डबल ड्यास एक्स भनेको चाहिँ के हो रे त? D by dx of f dash x हो भन्छ क्या है। सो अब यो गर्नुभन्दा अगाडि अब हामीले यहाँ के राखौँ त? एफ ड्यास एक्स कति आएको थियो भनेर राखौँ है त। सो एफ ड्यास एक्स आएको थियो हामीलाई 60 x to the power 4 minus 180 x to the power 3 अनि plus 120 x to the power 2। अनि हामीलाई स्टेसनरी पोइन्टहरू के के आएको थियो? 0, 1, 2। ओके, ल अब यसमा डी बाई डिएक्स, अब फर्स्ट डेरिभेटिभ त आएको रहेछ नि त, हामीलाई यहाँ निकालिसकेको छ नि त। सो त्यही राखिदिउँ है त, 60 x to the power 4 minus 180 x to the power 3 plus 120 x to the power 2। ल, अब यसलाई हामीले डेरिभेटिभ गर्नु पऱ्यो। अब हामीले डेरिभेटिभ गर्नु त अब त आउँछ है। सो एक्सको अगाडि के छ? 60, पावरमा कति छ? 4। भनेपछि 60 टाइम्स 4 भनेको कति हुन्छ? सो 60 टाइम्स 4 भनेको 240। एक्सको पावर 4 भन्दा एक कम भनेको 3 माइनस, अब यहाँ एक्सको अगाडि 180 छ, पावरमा 3 छ, भनेपछि 180 टाइम्स 3 भनेको कति हुन्छ? 720। ठिक छ। वान क्यालकुलेटरमा युज गर्ने, क्यालकुलेटर युज गर्ने, क्यालकुलेटरबाट ठ्याक्क आइहाल्छ। सो 180 टाइम्स 3 भनेको 720, अनि एक्सको पावर चाहिँ 3 भन्दा एक कम भनेको कति आउँछ? 2। ओहो, यहाँ अलि रङ भयो जस्तो छ है त। यो क्यालकुलेट गरौँ। 4 चाहिँ 720 हुने हो, 3 चाहिँ 540 हुनुपर्ने हो है। सो 3 8 जा 4, 2 3 1 जा 3 5। ओके, सो यो चाहिँ अलिकति क्यालकुलेसन मिस्टेक भएछ है त। सो यो 720 हुँदैन, यो हुने रहेछ कति त भन्दाखेरि, फेरि यो मिस्टेक भयो भने फेरि सबै गडबड हुन्छ है, त्यही भएर अलिकति ध्यान दिनु पर्यो। ल, 540, मैले यस्तो गल्ती गर्नु भएन। सो 60 टाइम 4 भनेको 240 एक्स क्युब, अनि 180 टाइम्स 3 भनेको 540, एक्सको पावर 3 भन्दा एक कम भनेको 2 र प्लस, अनि 120 छ यहाँ एक्सको अगाडि र एक्सको पावरमा 2 छ, भनेपछि 120 टाइम्स 2 भनेको कति आउँछ? 240। एक्सको पावर चाहिँ 2 भन्दा एक कम भनेको 1, तर पावरमा 1 लेखिराख्नु पर्दैन है त। ल, सेकेन्ड डेरिभेटिभ पनि आयो। अब सेकेन्ड डेरिभेटिभ आइसकेपछि अब हाम्रो थर्ड स्टेप पनि सक्यो। अब फोर्थ स्टेपमा चाहिँ हामीले चेक गर्ने भनेको छ क्या है। फोर्थ स्टेपमा हामीले के भनेको छ? चेक गर्ने भनेको छ। के चेक गर्ने? यो जुन आएको छ हामीलाई सेकेन्ड स्टेपमा आएको स्टेसनरी पोइन्टहरूलाई लगेर कहाँ राख्ने? थर्ड स्टेपमा आएको सेकेन्ड डेरिभेटिभमा लगेर राख्ने। सो ल, सुरुदेखि गरौँ है त। When x is equal to के छ त हामीलाई सबभन्दा सानो 0। यो जुन अर्डरमा गरे पनि हुन्छ है, सब सानैबाट सुरु गर्नुपर्छ ठुलैबाट सुरु गर्नुपर्छ भन्ने छैन। मैले चाहिँ सबभन्दा सानोबाट सुरु गरेँ, तर जताबाट जसरी सुरु गर्दा पनि हुन्छ। जस्ट के हुनु पर्यो, यो तिनटैलाई चाहिँ चेक गर्नु पर्यो र तिनटैबाट मिनिमम र म्याक्सिमम चाहिँ निकाल्नु पर्यो। त्यति गरियो भने पहिला कुन गरिन्छ त्यो मतलब हुँदैन। So when x is equal to 0, यसलाई कहाँ लगेर राख्ने रे त? सेकेन्ड डेरिभेटिभमा।
सो यदि सेकेन्ड डेरिभेटिभमा लगेर राख्ने हो भने एफ डबल ड्यास एक्स भनेको त कति आएको छ हामीलाई भर्खरै? 240 टाइम्स, अब एक्सको भ्यालु अहिले कति राख्नु खोजिरहेको हामीले? 0। सो 0को क्युब माइनस 540 है, माइनस छ 540 छ। फेरि एक्सको भ्यालु कति राख्नु खोजिरहेको अहिले हामीले? 0। सो 0को स्क्वायर प्लस 240 टाइम्स अहिले एक्सको भ्यालु चाहिँ कति राखिरहेको छ हामीले? 0। सो हामीले स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्यौँ? यहाँ सेकेन्ड डेरिभेटिभमा राख्यौँ। अब राख्दाखेरि अब के भयो त भन्दाखेरि 0को क्युब भनेको 0 नै हुन्छ, हो कि होइन? 0 नै हुन्छ। यो भनेको 240 टाइम्स 0 भनेको पनि फेरि कति नै हुन्छ त भन्दाखेरि 0 नै हुन्छ, किनभने 0लाई त जतिले मल्टिप्लाई गरे पनि 0 नै हो नि त। फेरि 0को स्क्वायर भनेको पनि यहाँ 0 नै हुन्छ। अब यो 540 टाइम्स 0 भनेको 540 टाइम्स 0 भनेको नि कति नै हुन्छ? 0 नै हुन्छ, किनभने 0लाई जतिले मल्टिप्लाई गऱ्यो भने 0 नै हुन्छ। अब यहाँ त डाइरेक्ट 240 टाइम्स 0 छ। सो 240 टाइम्स 0 भनेको कति नै आयो त? 0। भनेको यो पनि 0 आयो, माइनस यो पनि 0 आयो, फेरि प्लस यो पनि 0 आयो। प्लस माइनसमा 0 भनेको के नै हो त? 0। अब एकचोटि के ध्यान दिउँ भने यदि हाम्रो कन्डिसन के छ भने एफ डबल ड्यास एक्स चाहिँ लेस देन 0 भयो भने चाहिँ यो भनेको म्याक्सिमाको कन्डिसन हो। ग्रेटर देन 0 आयो भने यो भनेको मिनिमाको कन्डिसन हो। अनि यदि is equal to 0 आयो भने त्यो भनेको चाहिँ के हो त भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन हो भने के है। सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो सेकेन्ड डेरिभेटिभ यदि 0 आयो भने यो भनेको चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हो। पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ यस्तो पोइन्ट हो कि जुनमा चाहिँ यो फङ्सन म्याक्सिमम पनि हुँदैन र मिनिमम पनि हुँदैन भन्ने कुरा हो है त। ठिक छ। सो यो भनेको के रहेछ त? Since f double dash x भनेको कति आयो त हामीलाई? Is equal to 0 आयो। 0 आयो भने x is equal to 0 भनेको चाहिँ के रहेछ त भन्दाखेरि x is equal to 0 is point of inflection. यो पोइन्ट अफ इन्फ्लेक्सन भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि यो पोइन्टमा चाहिँ यो फङ्सन निदर म्याक्सिमम हुन्छ नर चाहिँ के हुने रहेछ त? मिनिमम। सो हामीलाई यो फङ्सन चाहिँ x is equal to 0मा चाहिँ म्याक्सिमम पनि हुँदैन रहेछ र मिनिमम पनि हुँदैन रहेछ भन्ने कुरा है त। अब हामीले खासमा चाहिँ अब यो स्टेसनरी पोइन्टमा इदर म्याक्सिमम हुन्छ अरू मिनिमम हुन्छ भने हो, तर अब कहिलेकाहीँ चाहिँ यो स्टेसनरी पोइन्ट पनि आउँदो रहेछ जुनमा चाहिँ भ्यालिड नै हुँदैन रहेछ, भनेको म्याक्सिमम पनि आउँदैन रहेछ मिनिमम पनि आउँदैन रहेछ। भनेपछि अब यसलाई हामीले यतिकैमा छोडिदिने, के पनि गर्नु परेन x is equal to 0लाई। तर हामीसँग अर्को पोइन्ट पनि छ नि अब, भनेपछि वेन अब अर्को पोइन्टमा जाउँ, when x is equal to अर्को पोइन्ट के छ हामीलाई? 1। अब 1लाई लगेर पनि कहाँ नै चेक गर्ने हो भन्दाखेरि सेकेन्ड डेरिभेटिभमै। सो सेकेन्ड डेरिभेटिभ भनेको f dash x is equal to, ल चेक गरौँ है त। सो 240 छ, 240 टाइम्स अब 1को क्युब भनेको 1को क्युब भयो, एक्सको क्युब भनेको अहिले एक्सको भ्यालु कति राख्नु खोजिरहेको 1, त्यही भएर 1को क्युब। अब माइनस छ माइनस, अर्को के छ 540 एक्स स्क्वायर छ। सो 540 त भइहाल्यो। अब एक्स भनेको कति राख्नु खोजिरहेको हामीले 1, सो 1को स्क्वायर अनि प्लस 240 टाइम्स अहिले यहाँ कति छ प्लस 240 एक्स छ भने एक्सको भ्यालु कति राख्नु खोजिरहेको 1। अब जेरोको मल्टिप्लाई गर्दाखेरि जतिले मल्टिप्लाई गऱ्यो भने जेरो हुने भने जस्तै 1को जतिले मल्टिप्लाई गर्दा त्यही नम्बर हुन्छ होइन। सो 1को क्युब भनेको 1 नै आउँछ र 240 टाइम्स 1 भनेको म यहाँ तलै लेख्छु है त। सो 240 टाइम्स 1 भनेको कति नै आउँछ 240 नै आउँछ, माइनस फेरि 1को स्क्वायर भनेको नि 1 नै आउँछ, 540 टाइम्स 1 भनेको फेरि के नै आउँछ 540 नै आउँछ। प्लस फेरि 240 टाइम्स 1 भनेको के नै आउने रहेछ त? 240। सो 240 र 240 एड हुने भयो, किन प्लस प्लस चाहिँ एड गर्नु पर्यो। सो 240 र 240 एड गर्दाखेरि 480 हुने भयो, माइनसमा त कति छ? 540। अब 480 र 540 यहाँ प्लस माइनस भने सब्ट्र्याक्ट गर्नु पऱ्यो है। सो 480 र 540 सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ? क्यालकुलेटरमा थिच्ने है त, 60। तर यहाँ माइनसको साइन ठुलो भएको भएर के आउनु पऱ्यो यहाँ? माइनस। ल, 0 राख्दाखेरि सेकेन्ड डेरिभेटिभको भ्यालु कति आएको थियो? 0 नै आएको थियो। त्यही भएर यो चाहिँ के भयो? Point of inflection, no maximum no minimum. तर 1को भ्यालु राख्दाखेरि सेकेन्ड डेरिभेटिभ कति आयो? -60। अब मैले के भनेको छु भने नेगेटिभ आउने बित्तिकै यो भनेको जहिले पनि के हो त? लेस देन 0 हो भनेर बुझ्नु पऱ्यो। नेगेटिभ आउने बित्तिकै त्यो नम्बरसँग हामीलाई मतलबै हुँदैन, नम्बर 1 आओस्, 2 आओस्, 0.5 आओस्, जे आओस्, तर नेगेटिभ आउने बित्तिकै लेस देन 0, पोजिटिभ आउने बित्तिकै ग्रेटर देन 0। अब लेस देन 0 आएको छ अहिले भनेपछि लेस देन 0 भनेको के को कन्डिसन हो रे त? हामीले भनेको यदि सेकेन्ड डेरिभेटिभ लेस देन 0 भनेको त्यो के को कन्डिसन हो? म्याक्सिमाको। सो x is equal to 1 मा चाहिँ यो फङ्सन के हुने रहेछ त? एफएक्स म्याक्सिमम हुने रहेछ है त। अब सिमिलरली x is equal to 0 मा चेक गऱ्यो हामीले, अब x is equal to 1 मा पनि चेक गर्यो, अब केमा पनि चेक गर्नु पर्यो? x is equal to 2 मा पनि चेक गर्नु पर्यो। तर त्यो चेक गरेर मात्रै पनि हुँदैन, तर पहिला यसलाई नै हेरिहालौँ है त। सो हामीसँग क्वेसन यही नै छ र हामीसँग कन्डिसनहरू यही नै छ। अब हामीले फर्स्ट डेरिभेटिभ माथि नै निकालिसक्यौँ अनि स्टेसनरी पोइन्ट पनि माथि नै निकालिसक्यौँ। सो स्टेप 1 र स्टेप 2 सकिसक्यो। अब स्टेप 3 भनेको के हो त? From the definition of derivative second derivative निकाल्नु पर्यो। सेकेन्ड डेरिभेटिभ भनेको के हो? D by dx of first derivative. अब फर्स्ट डेरिभेटिभ त हामीले त्यहाँ माथि निकालिसकेको छ। अब अहिले याद भए पनि नभए पनि हामीले निकालेको फर्स्ट डेरिभेटिभ चाहिँ यो है त, 60x to the power 4 minus 180x cube plus 120x square. अब यसको डेरिभेटिभ गर्नु पर्यो भने त हामीलाई थाहा छ एक्सको अगाडि 60 छ, पावरमा 4 छ भने 60 टाइम्स 4 भनेको 240, एक्सको पावर 4 भन्दा एक कम 3, माइनस फेरि 180 टाइम्स 3 गऱ्यो नि, हो यसमा नि मैले मिस्टेक गरेर रहेछ है त। सो यो 540 हुनुपर्ने 720 भएको छ, म यो करेक्सन गरिहाल्छु है। यो चाहिँ के हो रे त? यो चाहिँ 720 होइन, यो चाहिँ हो, यसलाई यसरी यो क्रस गरौँ, यो चाहिँ हो 540 भनेर बुझौँ है त। अनि अब यो भइसकेपछि अनि अब हेरौँ, अब हामीले सेकेन्ड डेरिभेटिभ फाइन्ड गरेपछि थर्ड स्टेप पनि सक्यो। अब हामी फोर्थ स्टेपमा जाउँ। फोर्थ स्टेपमा हामीले के गर्छौँ? जहिले पनि चेक गर्छौँ। चेक कसरी गर्छौँ भन्दाखेरि थर्ड स्टेपबाट आएको स्टेसनरी पोइन्टलाई लगेर, सरी सेकेन्ड स्टेपमा आएको स्टेसनरी पोइन्टलाई लगेर थर्ड स्टेपमा आएको सेकेन्ड डेरिभेटिभमा राख्छौँ। So when x is equal to 2, so x 2 हुँदाखेरि चाहिँ सेकेन्ड डेरिभेटिभमा के हुनु पऱ्यो त? अब यहाँ पनि मिस्टेक आउँछ, म करेक्सन गर्छु यसलाई। सो ओके, सो यसमा पनि के आउनु पऱ्यो? यहाँ 540 आउनु पऱ्यो। सो यो सानो सानो मिस्टेकले गर्दाखेरि चाहिँ त्यो गल्ती हुन्छ है त। सो 540 आयो भने अब यसलाई फेरि रि गर्नु पऱ्यो यसको, एकैछिन है त, म क्यालकुलेटरमा थिचिहाल्छु। सो हामीलाई गर्नुपर्ने रहेछ के त भन्दाखेरि हामीलाई गर्नुपर्ने भनेको 240 times 8 minus 540 times 4 plus 240 times 2, यहाँ माइनस गर्दाखेरि आउने रहेछ हामीलाई 240 आउने रहेछ है त। सो यो चाहिँ एकचोटि आफैले पनि क्रस चेक गर्दा हुन्छ है। सो यो मेरोमा चाहिँ आइरहेछ यो 240, तर 240 आए पनि अब हामीलाई भएको चाहिँ के नै हो त? यो पोजिटिभमा आइरहेछ होइन। सो यदि पोजिटिभमा आएको छ भने अब हामीले के भनिरहेछ, जहिले पनि पोजिटिभमा आएको भनेको जहिले पनि के हो? Greater than 0। So हामीले के हेर्नुपर्ने हो भने यदि नेगेटिभमा आएको छ भने जहिले पनि लेस देन 0 हो त्यो भनेको, र पोजिटिभमा आएको छ भने जहिले पनि त्यो भनेको ग्रेटर देन 0। अब second derivative greater than 0 आयो भने त के को कन्डिसन रहेछ त यो? यो भनेको कन्डिसन रहेछ मिनिमाको। So since f dash x चाहिँ सेकेन्ड डेरिभेटिभ चाहिँ ग्रेटर देन 0 हैन, ग्रेटर देन 0 एट कति त भन्दाखेरि x is equal to 2 हैन, x is equal to 2 मा चाहिँ ग्रेटर देन 0 आयो नि। सो ग्रेटर देन 0 आयो भने चाहिँ यो गिभन फङ्सन, यो फङ्सन चाहिँ के रहेछ त? मिनिमम रहेछ है। सो मिनिमम, तर कुन पोइन्टमा मिनिमम भन्दाखेरि x is equal to 2 मा। अब हामीले मिनिमम भ्याल्यु पनि त फाइन्ड गर्नु पऱ्यो नि त हैन। सो हामीले के भनेको छ त मिनिमम भ्याल्यु चाहिँ, सो मिनिमम भ्याल्यु फाइन्ड गर्नु पऱ्यो। अब चेक गरिसके है, हामीले चेक गरिसक्यो, अब भ्याल्यु नै फाइन्ड गर्नु पऱ्यो भने चाहिँ फेरि यही पोइन्टलाई लगेर कहाँ राख्ने त हामीले भन्दाखेरि गिभन फङ्सनमा लगेर राख्ने। भनेको यो fx is equal to 12 2 to the power 5, okay हैन, minus 45 times 2 to the power 4 अनि फेरि plus 40 times 2 to the power 3 plus 6। यो गऱ्यो भने चाहिँ के आयो त हामीलाई मिनिमम भ्यालु। यो चाहिँ स्टेप 5 मा गयो है। सो हामीले यो चेक गरेको चाहिँ स्टेप 4 मा भयो र स्टेप 5 मा चाहिँ मिनिमम भ्यालु फाइन्ड गर्ने। सो मिनिमम भ्यालु चाहिँ कसरी फाइन्ड गर्ने त यही स्टेसनरी पोइन्टलाई लगेर एफएक्समा राख्ने। त्यो राख्ने भनिसकेपछि अब हामीलाई ल अब यो त सिम्पली क्यालकुलेसन पोर्सन मात्रै हो है। सो एफएक्स भनेको चाहिँ के आउने भयो त यो 12 टाइम्स 5 भनेको आउँछ 2 to the 4 to the 8, 8 to the 6, 6 to 32, 32 times 12 भनेको 384 र माइनस 720 प्लस यो कति कति आउँछ यो क्यालकुलेटरमा राखेर चेक गर्ने, क्रस भेरिफाई गर्ने है। सो यो गर्दाखेरि फाइनल्ली कति आउने रहेछ त -10। सो -10 भनेको चाहिँ के आयो त हामीलाई, के आइरहेछ मिनिमम भ्याल्यु क्यालकुलेट गरेर आयो नि। सो मिनिमम भ्याल्यु कति रहेछ -10 एट कता त भन्दाखेरि x is equal to 2 मा। सो एउटा स्टेसनरी पोइन्ट त सक्यो। सो 2 मा मिनिमम हुने रहेछ र मिनिमम भ्याल्यु चाहिँ -10 हुने रहेछ। तर अब हामीलाई त अर्को स्टेसनरी पोइन्ट पनि छ। सो अर्को स्टेसनरी पोइन्ट चाहिँ के छ त हामीलाई भन्दाखेरि x is equal to 1। अब यसलाई पनि सेम यो टु चेकदेखि स्टेप 4 देखि चाहिँ सबै सेम हुन्छ है त। हामीले x is equal to 2 को लागि चेक गर्यो, त्यस्तै अब x is equal to 1 को लागि पनि चेक गर्ने। केमा राखेर चेक गर्ने? सेकेन्ड डेरिभेटिभमा। अब यहाँ पनि म करेक्सन गरिहाल्छु है, यहाँ पनि मिस्टेक नै होला। सो यसमा भ्यालु राख्दाखेरि 1 को भ्यालु राखिरह्यो नि त। सो 240 टाइम्स 1 को क्युब माइनस अब यो 720 होइन, यो के हो त हामीलाई 540। सो 540 टाइम्स 1 को स्क्वायर प्लस 240 टाइम्स 1। अब 1 गर्दाखेरि अब यसमा पनि भ्यालु फेरि पनि त्यो नै छ है, भ्यालु चाहिँ उल्टो नै छ, तर म यसलाई पनि करेक्सन गरिहाल्छु है त। सो यसमा भ्यालु आउने रहेछ, अघि भर्खर हामीले क्यालकुलेट गरेको कति आएको थियो त हामीलाई -240 आएको थिएन, हामीलाई आएको थियो भ्यालु चाहिँ माइनस कति आएको थियो 60। सो अब है, अब हामीले यहाँबाट के थाहा पायो भन्दाखेरि पहिला हामीले 2 को लागि चेक गरेको ग्रेटर देन 0 आयो, ग्रेटर देन 0 भनेको मिनिमाको कन्डिसन रहेछ भनेर हामीले थाहा पायो। तर 1 को भ्यालु राख्दाखेरि चाहिँ अहिले हामीलाई के आयो त भन्दाखेरि -60 आयो। नेगेटिभ आउने बित्तिकै के हो त्यो भनेको लेस देन 0, लेस देन 0 भनेको के को कन्डिसन रहेछ हामीलाई म्याक्सिमाको। सो यदि म्याक्सिमाको कन्डिसन हो भने अब since f dash x is less than 0 given function, यो फङ्सन चाहिँ के रहेछ त म्याक्सिमम। म्याक्सिमम चाहिँ कुन चाहिँ पोइन्टमा म्याक्सिमम रहेछ त भन्दाखेरि x is equal to 1 मा। सो x is equal to 1 मा चाहिँ यो के रहेछ म्याक्सिमम रहेछ। अब यदि त्यस्तो हो भने अहिले त हामीले म्याक्सिमम हो रहेछ 1 मा भनेर मात्रै चेक गऱ्यौँ नि। सो यो पार्टसम्म पुग्यो नि, स्टेप 4 सक्यो होइन। स्टेप 5 ले चाहिँ के भन्छ हामीलाई म्याक्सिमम भ्याल्यु पनि फाइन्ड गर्नु भन्छ। सो अब हामीले म्याक्सिमम भ्याल्यु फाइन्ड गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ त फेरि यही स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्नुपर्छ गिभन एफएक्समा राख्नुपर्छ। So when x is equal to 1 यो एफएक्स चाहिँ कति हुन्छ त भन्दाखेरि 12 टाइम्स 1 को पावर 5 माइनस 45 टाइम्स 1 को पावर 4 प्लस 40 टाइम्स 1 को पावर क्युब अनि प्लस 6।
ओके हैन? अब यो क्यालकुलेटरमा थिच्ने है त। सो क्यालकुलेटरमा थिच्दाखेरि चाहिँ कति आउने रहेछ त? फाइनली भ्याल्यु 12 आउने, सरी 12 minus 45 plus 40 plus 6 आयो। सो त्यो भनेको फाइनली भ्याल्यु चाहिँ कति आउने रहेछ त? 13। सो यो गिभन फङ्सनको म्याक्सिमम भ्याल्यु चाहिँ कति आयो? 13। एट कुन चाहिँ पोइन्टमा? 1। मिनिमम भ्याल्यु कति रहेछ? -10। कुन पोइन्टमा रहेछ? 2मा। एक्स is equal to 2मा minimum, अनि एक्स is equal to 1मा चाहिँ म्याक्सिमम भ्याल्यु 13 रहेछ। सो हामीले 2को लागि चेक गर्यो, 1को लागि चेक गर्यो, तर हामीलाई त के पनि छ त भन्दाखेरि हामीलाई त अर्को third x is equal to 0 भन्ने स्टेसनरी पोइन्ट पनि छ नि त, तिनवटा छ नि यसमा हैन। सो यसमा पनि चेक गर्नु पर्यो। अब चेकै गर्नु पर्यो भने फेरि केमा लगेर राख्ने हो? सेकेन्ड डेरिभेटिभमा 240 0। अब यो चाहिँ अलिकति करेक्सन फेरि पनि, यो चाहिँ 720 होइन, यो चाहिँ कति हो त? 540 हो। तर जे भए पनि हामीलाई 0सँग मल्टिप्लाई गर्दाखेरि 0, 0सँग मल्टिप्लाई गर्दाखेरि 0 र 0सँग मल्टिप्लाई गर्दाखेरि 0 हुने भएको भएर 0 आयो। तर f dash x is equal to 0 भनेको त हामीलाई त के हो त भन्दाखेरि यो भनेको त पोइन्ट अफ इन्फ्लेक्सन हो। सो पोइन्ट अफ इन्फ्लेक्सन हो भने त हामीलाई त ठुलो भयो भने मिनिमा, सानो भयो भने म्याक्सिमा भने त ठ्याक्कै is equal to 0 हुँदाखेरि त कन्डिसनै छैन नि त। किन कन्डिसन छैन भन्दाखेरि किनभने त्यो भनेको पोइन्ट अफ इन्फ्लेक्सन हो। पोइन्ट अफ इन्फ्लेक्सन भनेको neither maximum nor minimum at x is equal to 0। अब भनेपछि यसलाई म्याक्सिमम पनि फाइन्ड गर्नु परेन, मिनिमम भ्यालु पनि फाइन्ड गर्नु परेन, किनभने म्याक्सिमम र मिनिमम भ्यालु नै छैन। सो यतिकै छोडिदिने है। ओके, सो अब एकचोटि यसलाई सर हेर्दै जाने हो भने चाहिँ है, एकचोटि के बुझ्नु पर्यो त भन्दाखेरि यसलाई अब यसमा धेरै के पनि छैन। सो हामीले पहिला लेट एफएक्स गर्यो, स्टेप 1मा जाउँ, फर्स्ट डेरिभेटिभ। फर्स्ट डेरिभेटिभ गर्दाखेरि यति आयो होइन। अनि यति आइसकेपछि अब हामीलाई स्टेसनरी पोइन्ट सेकेन्ड स्टेपमा जाउँ। स्टेसनरी पोइन्ट निकाल्यौँ, अनि स्टेसनरी पोइन्ट निकाल्दाखेरि चाहिँ यहाँ अलिकति गडबड आयो, त्यही भएर यसलाई इदर अर कमन लिएर इदर अर गरेर हामीले दुईवटा फङ्सनमा छुट्यायौँ फेरि दुईवटा इक्वेसनमा। अब माथिको इक्वेसनबाट चाहिँ डाइरेक्ट सल्भ गर्नु मिल्यो, एक्स is equal to 0 आयो। अर्को इक्वेसनबाट डाइरेक्ट सल्भ गर्नु मिलेन, यसलाई हामीले के गर्यौँ त क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गरेर एबिसी निकाल्यौँ अनि एक्सको रुट्सको फर्मुला युज गऱ्यौँ। अब एक्सको रुटको फर्मुला युज गर्दाखेरि सबै भ्यालु राख्दै गयो, राख्दै गयो, राख्दै गर्दाखेरि स्क्वायर रुटबाट बाहिर निक्ल्यो। स्क्वायर रुटबाट बाहिर निक्लिने बित्तिकै टेकिङ पोजिटिभ साइन गर्यो, एक्सको एउटा भ्यालु आउँछ, टेकिङ नेगेटिभ साइन गर्यो, एक्सको अर्को भ्यालु आउँछ। भनेपछि अब हामीलाई एक्सको भ्यालु तिनवटा छ है, याद गर्नु है, एउटा 0 छ, एउटा 2 छ, एउटा 1 छ, तिनवटा आयो। सो स्टेप 2 सक्यो, स्टेसनरी पोइन्ट आयो। अब स्टेप 3मा चाहिँ हामीले के भन्छ भन्दाखेरि सेकेन्ड डेरिभेटिभ निकाल्नु भन्छ। सो स्टेप 3मा हामीले सेकेन्ड डेरिभेटिभ निकाल्यो। सो यहाँसम्म आयो। सेकेन्ड डेरिभेटिभ निकालिसकेपछि म्याक्सिमा र मिनिमाको लागि चेक गर्नु पर्यो। सो हामीसँग के के स्टेसनरी पोइन्ट छ? एउटा 2 छ। सो 2लाई कहाँ लगेर चेक गर्ने हो त? सेकेन्ड डेरिभेटिभमा। सेकेन्ड डेरिभेटिभमा लगेर राख्दाखेरि कति आयो? पोजिटिभ आयो। पोजिटिभ भनेको ग्रेटर देन 0 भयो। ग्रेटर देन 0 भनेको मिनिमम भयो। कुन पोइन्टमा त? एक्स is equal to 2मा। र मिनिमम भ्याल्यु भनेको चाहिँ कति हुने रहेछ त भन्दाखेरि when x is equal to 2 कहाँ लगेर राख्ने भ्याल्युको लागि? गिभन फङ्सनमा राख्दाखेरि मिनिमम भ्याल्यु -10 आयो। अब 2मा चेक गर्यो, हामीलाई त 1 पनि छ स्टेसनरी पोइन्ट, भनेपछि 1लाई पनि लगेर कहाँ राख्ने त चेक गर्नुलाई सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि कति आयो? -60। नेगेटिभ आयो भन्ने बित्तिकै यो भनेको के भयो त हामीलाई भन्दाखेरि नेगेटिभ भन्ने बित्तिकै म्याक्सिमाको कन्डिसन भयो। भनेपछि यो फङ्सन चाहिँ म्याक्सिमम हुने रहेछ at x is equal to 1। अब म्याक्सिमम हुने रहेछ भनेर थाहा भइसकेपछि अब म्याक्सिमम भ्याल्यु पनि पत्ता लगाउनु पर्यो। सो म्याक्सिमम भ्याल्यु पत्ता लगाउनलाई चाहिँ यो एक्स is equal to 1लाई नै लगेर कहाँ राख्ने? गिभन फङ्सनमा राख्दाखेरि म्याक्सिमम भ्याल्यु चाहिँ कति आयो? 13। So minimum value -10 आयो 2मा, म्याक्सिमम भ्याल्यु 13 आयो 1मा। तर अब हामीलाई चाहिँ थर्ड स्टेसनरी पोइन्ट पनि छ, त्यो भनेको कति छ? 0। सो भनेपछि यसमा पनि चेक गर्नु पर्यो। चेक गर्नलाई फेरि कहाँ लगेर राख्ने? सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि कति आयो? 0।
सो जिरो भनेको त ग्रेटर देन जिरो पनि होइन, लेस देन जिरो पनि होइन, यो त ठ्याक्कै is equal to zero हो नि त। सो ठ्याक्कै is equal to zero भनेको चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हो भनेको यसमा चाहिँ म्याक्सिमम पनि छैन र मिनिमम पनि छैन भन्न खोजेको है त। ल यति नै।